यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरबोभिनेदोस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नमस्कार, बीएमएचडी टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल फागुन 22 गते बिहिबार, तदनुसार सन् 2020 मार्च 5 तारिक फाल्गुन शुक्ल पक्ष दशमी तिथि आर्द्रा नक्षत्र सौभाग्य योग वणिकरण आनन्दादि योगमा कर्ण योग। आज चन्द्रमा मिथुन राशिमा रहने हुँदा दक्षिण र पश्चिमको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ कामकाज सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज सन्तानबाट विभिन्न प्रकारका समस्याहरू झेल्नुपर्ने देखिन्छ। धर्मकर्ममा राम्ररी मन जानेछ। योग र अध्यात्मले तपाईलाई नयाँ जीवन दिएको अनुभूति हुने देखिन्छ। आज व्यापार व्यवसाय राम्रो रहेको छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज तपाईलाई स्वास्थ्य सम्बन्धी समस्याले दुःख दिने देखिन्छ। विशेष गरी आँखाको समस्याले दुःख दिनेछ। साथसाथै तपाईको मान सम्मानमा पनि केही आघात पुग्ने देखिन्छ। नयाँ नयाँ कामकाजहरू प्राप्त हुनेछन्, तर ती प्राप्त कामकाजहरूलाई अर्थात् राम्रोसँग चाहिँ अरूको मन जितेर एकदम विश्वासिलो बनेर आफ्नो कर्तव्य पथमा चाहिँ चलिरहनको लागि तपाईले आज विशेष गरी देवीको आशीर्वाद लिनुपर्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज विभिन्न प्रकारका कारोबारहरू तपाईको हातबाट हुनेछन्। ठुला ठुला कारोबारहरू हुनाले त्यसबाट पनि तपाईलाई महत्त्वपूर्ण उपलब्धि हासिल हुने देखिन्छ। तर तपाईको अलिकति धूर्त प्रवृत्तिले गर्दाखेरि, तपाईको आज अलिक भनौँ विशेष स्वार्थी भावनाले गर्दाखेरि, मखाउँ मैलाउँ भन्ने भावनाले गर्दाखेरि, साथसाथै आफू महत्त्वपूर्ण पदमा पुगेर आफन्तहरूको मात्रै चाहिँ वास्ता गर्नाले र सच्चा असल व्यक्तिहरूलाई नचिन्नाले पछुताउनु पर्ने देखिन्छ। आज त्यसबाट बच्नको लागि तपाईले विष्णु सहस्रनाम स्तोत्र पाठ गर्नु पर्ने देखिन्छ। दर्शकवृन्द, कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज तपाईलाई भाग्यले साथ दिनेछ। जे गर्नुहुन्छ निर्धक्क भएर गर्ने पनि देखिन्छ। आज कृषि व्यवसायबाट पनि राम्रो उपलब्धि हासिल हुने देखिन्छ। जग्गा जमिनमा केही किचलो नहोला भन्न सकिन्न, त्यसमा एकदम सचेतता अपनाउनु पर्ने देखिन्छ। दर्शक सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज तपाईलाई महत्त्वपूर्ण उपलब्धिहरू हासिल हुनेछन्। साथीभाइहरू नयाँ नयाँ थपिँदै जानेछन्, उनीहरूको पनि तपाईलाई राम्रो साथ मिल्नेछ। दिन दुई गुणा रात चौगुणा तरिकाले तपाईले प्रगति गर्ने पनि देखिन्छ। आज कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी तपाईमा एक प्रकारको जोस जाँगर बढेर जानेछ। कसैलाई दुःख दिनुहुन्न, कसैलाई कष्ट दिनुहुन्न, अरूको आँसुले आफैलाई सराप्छ भन्ने एक प्रकारको भाव पनि वृद्धि हुँदै जानेछ, जसबाट तपाईप्रति एक प्रकारको चाहिँ सात्विक गुणको चाहिँ वृद्धि हुने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि अलिकति तपाईमा आज अलिकति स्वार्थी भावना बढेर जाने देखिन्छ। विद्याको क्षेत्र राम्रो रहेको छ, तर अरूको बढी चियो चर्चो गर्नाले पछुताउनु पर्ने अवस्था पनि नआउला भन्न सकिन्न। अरूको हातमा दिएको केही सरसामान जस्ताको तस्तै फर्किन पनि गाह्रो पर्नेछ। विशेष गरी गरगहनाको मामिलामा आज एकदम होस पुर्याउनु पर्नेछ। केही गरगहनाहरू तपाईँको नासिन सक्छ, हराउन सक्छ, कसैलाई दिनुभएको छ भने साटफेर हुन सक्छ, जसले गर्दा पछुताउनु पर्ने अवस्था पनि आउने देखिन्छ। आज त्यसबाट जोगिनको लागि तपाईले ओम नमः शिवाय यो मन्त्र जप गर्नुपर्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज मिष्टान्न भोजनको राम्रो योग देखिन्छ। साथी भाइसितको राम्रो जमघटले पनि तपाईलाई उत्साह बढेर गएको अनुभूति हुनेछ। साथसाथै पशु चौपायाबाट राम्रो उपलब्धि हुने देखिन्छ। वाहन सुखको राम्रो योग देखिन्छ। आज धनु राशि। धनु राशि हुनेहरूका लागि आज महत्त्वपूर्ण चाहिँ सरसामानहरू किनमेल गर्ने देखिन्छ। आज विशेष गरी चल सम्पत्तिहरूमा अलिकति मन फुक्नेछ, मन प्रसन्न बन्नेछ। दान धर्म गर्नतिर पनि मन लाग्ने देखिन्छ। तर तपाईँलाई आज दाँतको समस्याले भने नराम्ररी दुःख दिनेछ। त्यसबाट जोगिनको लागि तपाईँले देवीको उपासना गर्नुपर्ने देखिन्छ। आज मकर राशि। मकर राशि हुनेहरूका लागि आज कृषिबाट तपाईलाई राम्रो फाइदा हुने देखिन्छ। पशु चौपायाबाट पनि नसोचेको उपलब्धि हासिल हुने देखिन्छ। भाग्यले तपाईलाई राम्रो साथ दिएको छ। कुनै नसोचेको धन सम्पत्ति पनि तपाईलाई प्राप्त हुन सक्छ। त्यसमा चाहिँ अझै बढोस् अथवा ती कुराहरू प्राप्त हुन् भन्नको लागि तपाईले विशेष गरी लक्ष्मीनारायणको आराधना गर्नुभयो भने दिन झनै झनै सफल तरिकाले बिताउन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँका साथीभाइहरूको राम्रो साथ मिल्ने देखिन्छ। घरायसी विभिन्न प्रकारका झमेलाहरू समाप्त हुनेछन्। पशु चौपायाबाट केही नोक्सान बेहोर्नु पर्ला। वाहन सुखको भने राम्रो योग देखिन्छ। तपाईँको बोलीको अत्यन्त राम्रो प्रभाव पर्ने देखिन्छ आज। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज महत्त्वपूर्ण उपलब्धिहरू हासिल हुनेछन्। पशु चौपायाबाट पनि राम्रो फाइदा हुनेछ। व्यापार व्यवसाय त्यत्तिकै फस्टाएर जानेछ। साथीभाइहरू पनि केही टाढिन सक्छन्, अर्थात् तपाईँको उन्नति प्रगति देखेर रिस आरिस गरेर चाहिँ भुत्तुक्क जल्नेछन्। तसर्थ तिनीहरूको अगाडि पनि म केही गरेर देखाउँछु भन्ने हिम्मत पनि वृद्धि हुने देखिन्छ आज। दर्शकवृन्द, यहाँहरूलाई कार्यक्रम शुभ प्रभात कस्तो लागिरहेको छ? कुनै विशेष सल्लाह सुझाव केही छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर दिन सक्नुहुनेछ र आफ्नो जन्मकुण्डली सम्बन्धी विशेष जिज्ञासा केही छ भने पनि प्रत्यक्ष सम्पर्क गरेर दिन सक्नुहुनेछ। आजलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त कल्याणमय बनोस्। नमस्कार।